पूर्वप्रधानमन्त्री नेपालले काठमाडौँको गोकर्ण जंगल, बौद्ध, बोडे, थली, जोरपाटी, मूलपानी, डाँछी लगायतका विभिन्न स्थानमा रहेका खुल्ला चौरमा अस्थायी रूपमा बस्दै आएका भूकम्पका कारण विस्थापित नागरिकसँग सोमबार भेटघाट गर्नुभएको हो। नेता नेपालसँग उनीहरूले भूकम्पका कारण घर भत्कनुका साथै पहिरोका कारण गाउँमा बस्न सक्ने अवस्था नभएपछि काठमाडौँ आउन परेको बताएका छन्।
पहिरो चाल्यो, भूकम्पले गर्दामा घर सबै लड्यो, हामी बस्ने ठाउँ छैन, जग्गा सबै चिर चिर भइसक्यो, बाटो सबै ब्लक भइसक्यो, हामी बस्ने जग्गा नभएर यहाँ आउनु भएको।
त्यहाँ त धेरै पहिरो जाने, ढुङ्गा आउने, माथिबाट ठुल्ठुलो ढुङ्गा आउँछ कि।
प्राकृतिकले नै त्यस्तो गरिदियो हैन, हाम्रो अब जे होस् घर छैन।
काठमाडौँका विभिन्न चौर र जंगल क्षेत्रमा विस्थापित जीवन भोगिरहेकाहरूमा सिन्धुपाल्चोकका भूकम्प पीडित धेरै छन्। सिन्धुपाल्चोकमा पनि तातोपानी, फुलपिङकट्टी, मार्मिङ, गाती, जलबिरे, भोताङ, बरुवा लगायतका गाउँका धेरै छन्। सिन्धुपाल्चोकका मात्रै करिब 1300 घर परिवार अहिले काठमाडौँका विभिन्न स्थानमा आश्रयस्थलको खोजीमा छन्। उनीहरूलाई सकेसम्म आफ्नै गाउँमा पुनर्स्थापित गर्नुपर्नेमा जोड दिँदै नेता नेपालले पुनर्वासका लागि आफूले सक्दो पहल गर्ने आश्वासन दिनुभएको छ।
त्यहाँको सम्पूर्ण लोकालिटीहरूमध्ये कुन इलाकामा कुन ठाउँमा मान्छेको बस्ती बसाल्न सकिन्छ, त्यही त्यही जिल्लामा भयो भने मान्छेको आफ्नो गाउँ, आफ्नो घर, जन्मेको ठाउँ, गाई बस्तु, खेतीपाती यो सबैको निम्ति नयाँ ढङ्गले व्यवस्था गर्नुपर्ने हुन्छ नै।
त्यस्तै एमालेका अर्का नेता अरुण नेपालले पनि विस्थापितहरूलाई पुनर्वासको व्यवस्था गर्नुपर्ने बताउनुभयो।
खाद्यान्नको हिसाबले, राहतको हिसाबले पनि अब यहाँ यसरी विस्थापित भएका जनतालाई राहत दिने व्यवस्था भएको छैन। राहत जिल्लामा जान्छ, जिल्लाबाट विस्थापित भएर मान्छेहरू यहाँ आएर बसेका छन्। त्यो राहत कसरी यहाँसम्म ल्याउने भन्ने समस्या रहेको छ। खानेपानीको समस्या छ, खानेपानीको व्यवस्था गर्न सकिएको छैन।
गोकर्णको जंगलमा त्रिपालमुनि रात बिताइरहेका विस्थापित नागरिकहरूले सरकारको तर्फबाट अहिलेसम्म केही पनि सहयोग नपाएको गुनासो पोखेका छन्। विस्थापित व्यवस्थापन समितिका अध्यक्ष छिरिङ शेर्पा, स्थानीय अगुवा निमफुन्जो शेर्पा लगायतले सबै अहिलेसम्म विभिन्न गैर सरकारी सङ्घ संस्थाबाट प्राप्त सहयोगबाट चलिरहेको र सरकारी तर्फबाट खास सहयोग नभएको बताएका हुन्।
अहिलेसम्म राज्यको हामीलाई केही पनि पाएको छैन। खाना चाहिँ अहिले हामीले सबै व्यक्तिगत पैसा उठाएर प्लस शेर्पा पार्टी प्यालेस उहाँहरू हामी मिलेर चाहिँ अहिलेसम्म चाहिँ धानिरहेको छौँ।
मान्छेहरूको जुन जीवन बचाउनुको लागि मात्रै अहिले केही क्षणको लागि बसेको छ। के गर्ने, भविष्य के हुन्छ भन्ने कुरो कसैले थाहा छैन, अन्यलमा छ। र अब अहिले हामीले चाहिँ यहाँ के पहल गरिरहेछ भने अब हामी आफै पनि सहयोग गरेको अवस्था छ। सङ्घ संस्थाहरू, गुम्बाहरू सबैले चाहिँ सहयोग गरिदिनु पर्यो भनेर चाहिँ हामीले अनुरोध गरेको छ।
यसरी सिन्धुपाल्चोकसँगै देशका विभिन्न जिल्लाका भूकम्पबाट पीडित नागरिकहरू अहिले घरबार विहीन भएका छन्। भूकम्पका कारण पहिरो खस्ने समस्या बढेपछि धेरै गाउँमा छाप्रो हालेर बस्न सक्ने स्थिति समेत छैन। उनीहरूको दीर्घकालीन पुनर्वासका लागि सरकारले यथाशीघ्र प्रभावकारी योजना बनाएर कार्यान्वयन गर्न ढिलाइ गर्नु हुँदैन। क्यामेरामा केशव निरौलाका साथ टिभी जर्नलिस्ट विमल नेपाल, काठमाडौँ।